श्री गणेशाय नमः। ओम नमो भगवते वासुदेवाय। 14औं स्कन्धको 24औं अध्याय, पृथुको वंश परम्परा र प्रचेताहरूलाई भगवान रुद्रको उपदेश। श्री मैत्रेय भन्नुहुन्छ, विदुरजी, महाराज पृथु पछि उनका छोरा परम यशस्वी विजिताश्व राजा भए। उनको आफ्नो भाइहरूमाथि ठूलो स्नेह थियो। यसैले उनले चारजनालाई एक एक दिशाको अधिकार सुम्पिदिए। हर्यक्षलाई पूर्व, धूम्रकेशलाई दक्षिण, ब्रुइकलाई पश्चिम र द्रविणलाई उत्तर दिशाको राज्य दिए। राजा विजिताश्वले इन्द्रबाट अन्तर्ध्यान हुने शक्ति प्राप्त गरेका थिए। यसैले उनलाई अन्तर्ध्यान पनि भन्दथे। उनकी पत्नीको नाम शिखण्डिनी थियो। तिनबाट उनका तीन सुपुत्र भए। उनीहरूको नाउँ पावक, पवमान र सूची थियो। पहिलेको जन्ममा वशिष्ठजीको श्राप पर्नाले उपयुक्त नाउँका अग्निहरूले उनीहरूको रूपमा जन्म लिएका थिए। पछि गएर योग मार्गबाट यिनीहरू फेरि अग्निरूप भए। महाराज अन्तर्ध्यान बडो उदार व्यक्ति थिए। इन्द्रले उनका पिताको अश्वमेध यज्ञको घोडा हरेर लगेको उनले पत्ता लगाएर पनि उनको वध गरेनन्। उनकी नवस्वती नाउँ गरेकी दोस्री पत्नी पनि थिइन्। तिनबाट उनलाई हविर्दान नामको छोरो भएको थियो। राजा अन्तर्ध्यानले कर उठाउने, दण्ड दिने, जरिवाना असुल गर्ने आदि कर्तव्यहरूलाई बडो कठोर र अरूलाई कष्टदायक सम्झेर एउटा दीर्घकालीन यज्ञमा दीक्षित हुने निहुले आफ्नो राजकाज छोडिदिए। यज्ञ कार्यमा लागिरहेर पनि ती आत्मज्ञानी राजाले भक्त भय भञ्जन पूर्णतम परमात्माको आराधना गरेर सुदृढ समाधिद्वारा भगवानको दिव्य लोक प्राप्त गरे। विदुरजी, हविर्दानबाट उनकी भार्या हविर्दानीलाई बहिर्ष, गए, शुक्ल, कृष्ण, सत्य र जितव्रत नाउँका 6 छोरा भए। कुरुश्रेष्ठ विदुरजी, यिनीहरूमध्ये हविर्दानका छोरा महाभाग बहिर्षद यज्ञादि कर्मकाण्ड र यज्ञाभ्यासमा कुशल थिए। उनले प्रजापति पद प्राप्त गरे। एक ठाउँपछि अर्को ठाउँमा गरी उनले यति धेरै स्थानमा यज्ञ गरे कि सारा भूमि पूर्वतिर अग्रभाग गरेर फैलाएको कुशले ढाकिन गयो। यसैले पछि गएर उनी प्राचीन बही नामले प्रख्यात भए। राजा प्राचीन बहीले देवादिदेव ब्रह्माले भन्नुभए मुताबिक समुद्रकी कन्या शतद्रुतिसँग विवाह गरे। शतद्रुति यस्ती रूपवती थिइन् कि पाणी ग्रहणको समयमा तिनी वस्त्राभूषणहरूले सुसज्जित भएर अग्निको प्रदक्षिणा गरिरहेको बेला ती दुलहीलाई देखेर अग्निदेवको मनमा त्यस्तै विकार उत्पन्न भयो, जस्तै कुनै बेला सप्तर्षिहरूकी भार्या सुक्रीलाई देखेर भएको थियो। तब नवविवाहिता शतद्रुतिको नुपुरहरूको झन्कार सुनेर नै दिशा विदिशाका देवता, असुर, गन्धर्व, मुनि, सिद्ध, मनुष्य र नाग सबजना तिनको वशीभूत भए। ती शतद्रुतिको गर्भबाट प्राचीन बहीलाई प्रचेता नाउँका 10 छोराहरू भए। ती सब बडा धर्मज्ञ र एकै समान नाउँ र आचरण भएका थिए। पिताले तिनीहरूलाई सन्तान उत्पन्न गर्ने आदेश दिँदा ती सबैजना तपस्या गर्न समुद्रमा प्रवेश गरे। त्यहाँ 10,000 वर्षसम्म तपस्या गर्दै तिनीहरूले तपको फल दिने श्रीहरिको आराधना गरे। घरबाट तपस्या गर्न जाँदा बाटामा श्री महादेवले तिनीहरूलाई दर्शन दिने भएर कृपापूर्वक जुन तत्त्वको उपदेश दिनुभएको थियो त्यसैलाई उनीहरूले एकाग्रतापूर्वक ध्यान, जप र पूजा गर्दै रहे। विदुरले सोध्नुभयो, ब्राह्मण, प्रचेताहरूले श्री महादेवलाई बाटोमा कुन प्रकारले भेटेर तिनीहरूमाथि प्रसन्न हुनुभएर भगवान शङ्करले तिनीहरूलाई के उपदेश दिनुभयो? त्यो सारयुक्त कुरा कृपा गरेर मलाई भन्नुहोस्। ब्रह्मर्षि, शिवजीसँग समागम हुनु देहधारीहरूलाई ज्यादै कठिन छ। अरूको त के कुरा, मुनिजन पनि सबै प्रकारको आसक्ति छोडेर उहाँलाई पाउनको निम्ति उहाँको निरन्तर ध्यान गर्ने गर्दछन्, तर सहजै पाउँदैनन्। यद्यपि भगवान शङ्कर आत्माराम हुनुहुन्छ, उहाँलाई आफ्नै निम्ति त केही गर्नु छ न पाउनु छ, तापनि यो लोक सृष्टिको रक्षाको निम्ति उहाँ आफ्नो घोर रूपा शक्ति अथवा शिवासँग सर्वत्र घुमिरहनुहुन्छ। श्री मैत्रेय भन्नुहुन्छ, विदुरजी, साधु स्वभाव प्रचेतागण पिताको आज्ञालाई शिरोधार्य गरेर तपस्यामा चित्त लगाएर पश्चिमतिर गए। जाँदा जाँदा तिनीहरूले समुद्र समान विशाल एउटा सरोवर देखे। ती महापुरुषहरूको चित्त जस्तै बडो स्वच्छ थियो र त्यसमा बस्ने मत्स्यादि जलजीवहरू पनि खुसी देखिन्थे। त्यसमा नील कमल, लाल कमल, रातमा, दिनमा र साँझमा फुल्ने कमल र इन्दिवर आदि कयौं प्रकारका कमलहरू सुशोभित थिए। त्यसको तटमा हाँस, सारस, चखेवा र कारण्डव आदि जलपक्षीहरू चिरबिर गरिरहेका थिए। त्यसको चारैतिर तरह तरहका वृक्ष र लताहरू थिए। त्यसमा मतवाला भ्रमराहरू गुन्जन गरिरहेका थिए। त्यहाँको मधुर ध्वनिबाट हर्षित भएर तिनीहरूलाई रोमाञ्च भइरहेको थियो। पानीभित्र फुलेका कमलहरूको मध्यभागमा भएको पराग वायुको झट्काले चारैतिर उडिरहेको थियो। त्यहाँ कुनै उत्सव हुन लागेको जस्तो भान पर्दथ्यो। त्यहाँ मृदङ्गादि बाजाहरूका साथमा अनेकौं दिव्य रागरागिनीहरू गाइएको मधुर ध्वनि सुनेर ती राजकुमारहरूलाई बडो आश्चर्य भयो। यत्तिकैमा देवाधिदेव महादेव शङ्करलाई आफ्ना अनुचरहरूसहित त्यो सरोवरमा बाहिर आइरहनु भएको तिनीहरूले देखे। उहाँको शरीर तताइएको सुवर्णराशि समान कान्तिमान, कण्ठ नीलवर्ण र तीन विशाल नेत्रहरू थिए। उहाँ आफ्ना भक्तहरूमाथि अनुग्रह गर्न सदैव उद्यत रहनुहुन्छ। अनेकौं गन्धर्वहरूले उहाँको सुयश गाइरहेका थिए। उहाँको सहसा दर्शन पाएर प्रचेताहरूलाई बडो कौतूहल भएर उनीहरूले शङ्करको पाउमा प्रणाम गरे। उनी शरणागत भएहारी धर्मवत्सल भगवान शङ्करले आफ्नो दर्शनबाट प्रसन्न भएका ती धर्मज्ञ र शील सम्पन्न राजकुमारहरूलाई प्रसन्न भएर भन्नुभयो। श्री महादेवले भन्नुभयो, तिमीहरू राजा प्राचीनबर्हिका छोरा हौ, तिमीहरूको कल्याण होस्। तिमीहरूले के गर्न चाहन्छौ भन्ने मलाई थाहा छ। यस बेला तिमीहरूलाई कृपा गर्नलाई नै मैले तिमीहरूलाई यस प्रकार दर्शन दिएको हुँ। जुन व्यक्त अव्यक्त प्रकृति वा जीवसंज्ञक पुरुष यी दुवैका नियामक भगवान वासुदेवको साक्षात् शरण लिन्छ, त्यो मलाई परम प्रिय हुन्छ। आफ्नो वर्णाश्रम धर्मलाई राम्ररी पालन गर्ने मानिसले यस जन्मपछि ब्रह्माको पद पाउँछ। योभन्दा पनि बढी पुण्य भएपछि मलाई पाउँछ। तर भगवानको अनन्य भक्तले म मरेपछि सोझै भगवान विष्णुको त्यो सर्वप्रपञ्चित परमपदलाई प्राप्त गर्दछ, जसलाई रुद्र रूपमा स्थित म र अरू आधिकारिक देवताहरूले आफ्नो आफ्नो अधिकारको समाप्तिपछि मात्र प्राप्त गर्दछौँ। तिमीहरू भगवत भक्त हुनाले नाताले मलाई भगवान समानै प्यारा छौ। यसैले भगवानका भक्तहरूलाई पनि मभन्दा बढी अरू कोही प्रिय हुँदैन। अब म तिमीहरूलाई एउटा बडो पवित्र, मङ्गलमय र कल्याणकारी स्तोत्र सुनाउँछु। तिमीहरू यसलाई शुद्ध भावले जप गर। श्री मैत्रेयले भन्नुभयो, अनि नारायण परायण करुणार्द्र चित्त भगवान शिवले आफ्नो अगाडि हात जोडेर उभिएका ती राजपुत्रहरूलाई यो स्तोत्र सुनाउनु भयो। भगवान रुद्रले स्तुति गर्दै भन्नुभयो, भगवान, हजुरको उत्कर्ष उच्च कोटिका आत्मज्ञानीहरूको कल्याणको निम्ति, निजानन्द लाभको निम्ति हो। त्यसबाट मेरो पनि कल्याण होस्। हजुर सर्वदा आफ्ना निरतिशय परमानन्द स्वरूपमा नै स्थित रहनुहुन्छ। यस्तो सर्वात्म आत्मस्वरूप हजुरलाई नमस्कार छ। हजुर पद्मनाभ समस्त लोकहरूको आदि कारण हुनुहुन्छ। भूत सूक्ष्म अर्थात् तन्मात्र र इन्द्रियहरूको नियन्ता शान्त एकरस र स्वयं प्रकाश वासुदेव अर्थात् चित्तको अधिष्ठाता पनि हजुर नै हुनुहुन्छ। हजुरलाई नमस्कार छ। हजुर नै सूक्ष्म अर्थात् अव्यक्त अनन्त र मुखाग्निद्वारा सम्पूर्ण लोकहरूलाई संहार गर्ने अहंकारको अधिष्ठाता सङ्कर्षण तथा जगतको प्रकृष्ट ज्ञानको उद्गम स्थान बुद्धिको अधिष्ठाता प्रद्युम्न हुनुहुन्छ। हजुरलाई नमस्कार छ। हजुर नै इन्द्रियहरूका स्वामी मनस्तत्वको अधिष्ठाता भगवान अनिरुद्ध हुनुहुन्छ। हजुरलाई नमस्कार छ। हजुर आफ्नो तेजले जगतलाई व्याप्त गर्ने सूर्यदेव हुनुहुन्छ। पूर्ण हुनाले हजुर बुद्धि वृद्धि र क्षय हुँदैन। हजुरलाई नमस्कार छ। हजुर स्वर्ग र मोक्षको द्वार तथा निरन्तर पवित्र हृदयमा रहने हुनुहुन्छ। हजुर नै सुवर्ण रूप वीर्यले युक्त र चातुर्होत्र कर्मको साधन तथा विस्तार गर्नुहुने अग्निदेव हुनुहुन्छ। हजुरलाई नमस्कार छ। हजुर पितृ र देवताहरूको पोषक सोम हुनुहुन्छ तथा तीनवटै वेदहरूको अधिष्ठाता हुनुहुन्छ। म हजुरलाई नमस्कार गर्दछु। हजुर नै समस्त प्राणीहरूलाई तृप्त गर्ने सर्वरस अथवा जल रूप हुनुहुन्छ। हजुरलाई नमस्कार छ। हजुर समस्त प्राणीहरूको देह, पृथ्वी र विराट स्वरूप हुनुहुन्छ तथा त्रिलोकलाई रक्षा गर्ने मानसिक, ऐन्द्रिक र शारीरिक शक्ति स्वरूप वायु अर्थात् प्राण हुनुहुन्छ। हजुरलाई नमस्कार छ। हजुर नै आफ्नो गुण शब्दद्वारा समस्त पदार्थहरूको ज्ञान गराउने तथा बाहिरभित्र भेद गर्ने आकाश हुनुहुन्छ तथा हजुर नै महान पुण्यहरूबाट प्राप्त हुने परम तेजोमय स्वर्ग वैकुण्ठादि लोक हुनुहुन्छ। हजुरलाई नमस्कार छ।
हजुर पितृलोकलाई प्राप्ति गराउने प्रवृत्ति कर्मरूप र देवलोकको प्राप्तिको साधन निवृत्ति कर्मरूप हुनुहुन्छ तथा हजुर नै अधर्मको फलरूप दुःखदायक मृत्यु हुनुहुन्छ। हजुरलाई नमस्कार छ। नाथ, हजुर नै पुराण पुरुष तथा सांख्ययोगको अधीश्वर भगवान श्रीकृष्ण हुनुहुन्छ। हजुर सबै प्रकारका कामनाहरूको पूर्तिको कारण साक्षात मन्त्र मूर्ति र महान धर्म स्वरूप हुनुहुन्छ। हजुरको ज्ञान शक्ति कुनै पनि प्रकारले कुण्ठित हुँदैन। हजुरलाई नमस्कार छ। हजुर नै कर्ता, कारण र कर्म तिनै शक्तिहरूको एकमात्र आश्रय हुनुहुन्छ। हजुर नै अहंकारको अधिष्ठाता रुद्र हुनुहुन्छ। हजुर नै ज्ञान र क्रिया स्वरूप हुनुहुन्छ तथा हजुरबाटै परा, पश्यन्ती, मध्यमा र वैखरी चार प्रकारका वाणीको अभिव्यक्ति हुन्छ। हजुरलाई नमस्कार छ। प्रभु, हजुर मलाई हजुरको दर्शनको अभिलाषा छ अथवा हजुरका भक्तजनले जसको पूजा गर्दछन् र जुन हजुरको निजजनहरूलाई अत्यन्त प्रिय छ, आफ्नो त्यो अनुपम रूप हामीलाई देखाउनुहोस्। हजुरको त्यो रूप आफ्ना गुणहरूले इन्द्रियहरूलाई तृप्त गराउने मनोहर छ। त्यो रूप वर्षा ऋतुको पानी पार्ने मनोहर मेघ जस्तै र सम्पूर्ण सौन्दर्यको खानी हो। त्यसमा अति विशाल चार भुजाहरू, महामनोहर मुखारविन्द, कमल कोषको पात समान विशाल नेत्र, सुन्दर भौं, चित्त परेको नाक, मनमोहनी दन्त पंक्ति, अमोल गालाले युक्त मनोहर मुखमण्डल र शोभाशाली समान कर्णपुट सुशोभित छन्। प्रेममयी मुस्कान, मनोहर कटाक्ष भङ्गी, कालो घुम्रेको अलक, कमल कुसुमको केसर समान पीतवस्त्र, उज्जवल कुण्डल, झलझल झल्कने मुकुट, कङ्कन हार, नुपुर र मेखला आदि विचित्र आभूषण तथा शङ्ख, चक्र, गदा, पद्म, वनमाला र कौस्तुभमणिले गर्दा त्यसको अपूर्व शोभा छ। हजुरको सिंहको समान स्थूल काँध जसमा हार, केयूर र कुण्डलादिको कान्ति झलमलाइरहेछ तथा कौस्तुभमणिको कान्तिले सुशोभित मनोहर घाँटी छ। श्याम वक्षस्थलमा श्रीवत्स चिन्हको रूपमा लक्ष्मीको नित्य निवास हुनाको कारण कसौटीको शोभालाई समेत मात गर्दछ। उहाँको त्रिवल्लीले सुशोभित पिपलको पात जस्तै सुडौल उदर श्वास आउँदा जाँदा हल्लिएर बडो मनोहर देखिन्छ। त्यसमा भ्रमरा समान चक्करदार नाभि छ। त्यो त्यति गहिरो छ कि त्यसबाट उत्पन्न भएको यो विश्व मानव फेरि त्यसैमा लीन हुन चाहन्छ। हजुरको श्याम वर्ण कटिभागमा अत्यन्त कान्तियुक्त पीताम्बर र सुवर्णको मेखला शोभायमान छ तथा समान र सुन्दर चरण, पिँडौला, जाँग र घुँडाको कारण त्यो बडो चित्त परेको छ। उहाँको त्यो दिव्य विग्रहले भक्तहरूको भय हर्नेछ। हजुरका चरण कमलहरूको शोभाले शरद ऋतुका कमल दलको कान्तिलाई पनि तिरस्कार गर्दछ। नङबाट जो प्रकाश निस्कन्छ त्यसैले जीवहरूको हृदय अन्धकारलाई तत्काल नष्ट पार्दछ। हामीलाई कृपा गरेर भक्तहरूको आश्रय त्यही रूपको दर्शन गराउनुहोस्। जगद्गुरु, हामी अज्ञानावृत प्राणीहरूलाई आफ्नो प्राप्तिको मार्ग बताउनुहुने हजुर नै हाम्रा गुरु हुनुहुन्छ। प्रभु, चित्तशुद्धिको अभिलाषा राख्ने पुरुषले हजुरको यो निरन्तर ध्यान गर्नुपर्दछ। यसैले भक्तिले नै स्वधर्मको पालन गर्ने व्यक्तिलाई पनि अभय दिन्छ। स्वर्गको शासन गर्ने इन्द्र पनि हजुरलाई नै पाउन चाहन्छन्। विशुद्ध आत्मज्ञानीहरूको गति पनि हजुर नै हुनुहुन्छ। यस प्रकार हजुर सबै देहधारीहरूको निम्ति अत्यन्त दुर्लभ हुनुहुन्छ। केवल भक्तिमान पुरुषले मात्र हजुरलाई पाउन सक्दछ। हजुरको अनन्य भक्ति बडा बडा महापुरुषहरूलाई पनि दुर्लभ छ र भक्ति बाहेक अरू कुनै साधनले हजुर चाँडो खुसी हुनुहुन्न। जुन भाग्यमानीहरूले अनन्य निष्ठाले हजुरको आराधना गरेका छन् तिनीहरूमा हजुरको चरणतल सिवाय अरू बाह्य विषयको आकांक्षा गर्ने को होला? हजुरको चरणको शरणको महात्म्य कहाँसम्म भनौँ? जो काल आफ्नो अदम्य उत्साह र पराक्रमले केवल भौँको इसाराले सारा संसारलाई संहार गर्दछ, त्यो पनि हजुरको चरणको शरणमा गएको प्राणीमाथि आफ्नो अधिकार मान्दैन। यस्तो भगवानको प्रेमी भक्तहरूसँग आधा क्षणको मात्र समागम भयो भने पनि त्यसको अगाडि म स्वर्ग र मोक्षलाई केही सम्झन्न। फेरि मर्तलोकका तुच्छ भोगहरूको त कुरै भएन। प्रभु, हजुरको चरणले सम्पूर्ण पापराशिलाई भस्म गर्दछ। हामी त केवल यही चाहन्छौँ जसले हजुरको कीर्तिरूपी गङ्गामा गोता लगाएर शारीरिक र मानसिक दुवै प्रकारको सबै पापलाई पखालेको छ, ती सारा जीवहरूमा दया गर्ने, राग द्वेषबाट छुटेका सरल हृदय निर्मल चरित्र भक्तहरूको सङ्गत हामीहरूलाई सदा प्राप्त होस्। यही हामीमाथि हजुरको ठुलो कृपा हुनेछ। हजुरका भक्तहरूको सङ्गतबाट भक्ति प्राप्त हुन्छ।
भक्ति योगको प्रभावले जुन साधकको चित्त विशुद्ध भएर न बाह्य विषयमा अल्मलिन्छ न अज्ञान गुफारूप प्रकृतिमा लीन हुन्छ, त्यसले अनायास नै हजुरको स्वरूपको दर्शन पाउँदछ, जसमा यो सारा जगत देखिन्छ र जो स्वयं सम्पूर्ण जगतमा देखिनुहुन्छ त्यो आकाश समान विस्तृत र परम प्रकाशमय ब्रह्मतत्व हजुर नै हुनुहुन्छ। भगवान, हजुरको मायाले अनेक प्रकारको रूप धारण गर्दछ। यसैद्वारा यस जगतलाई यो कुनै सदवस्तु हो कि जस्तो गरी हजुरले रचना र पालन र संहार गर्नुहुन्छ, तर यसबाट हजुरमा कुनै प्रकारको विकार आउँदैन। मायाको कारणले अरू व्यक्तिहरूमा भेद बुद्धि उत्पन्न हुन्छ, तर हजुरमा यसको कुनै असर पर्न सक्दैन। हजुरलाई हामी परम स्वतन्त्र सम्झन्छौँ। हजुरको स्वरूप पञ्चभूत इन्द्रिय र अन्तस्करणको प्रेरक रूपले उपलक्षित हुन्छ। सिद्धि प्राप्त गर्नलाई तरह तरहको कर्महरूद्वारा हजुरको यो सगुण साकार स्वरूपलाई राम्रो हिसाबले श्रद्धापूर्वक पूजा गर्ने कर्मयोगी मानिस नै वेद र शास्त्रहरूको सच्चा मर्मज्ञ हो। प्रभु, हजुरले अद्वितीय आदि पुरुष हुनुहुन्छ। सृष्टिभन्दा अगाडि हजुरको माया शक्ति सुतिरहेको हुन्छ। उसैद्वारा सत्व, रज र तमरूप गुणहरूको भेद हुन्छ र यसपछि तिनै रज आदि गुणहरूबाट महतत्व, अहंकार, आकाश, वायु, अग्नि, जल, पृथ्वी, देवता, ऋषि र समस्त प्राणीहरूले युक्त यो जगतको उत्पत्ति हुन्छ। फेरि हजुर आफ्नै माया शक्तिबाट रचिएका यी जरायुज, अण्डज, स्वेदज र उद्भिज चार प्रकारका शरीरमा अंश रूपले प्रवेश गर्नुहुन्छ। मौरीहरूले आफैले उत्पन्न गरेको महको स्वाद लिए जस्तै त्यो हजुरको अंश ती शरीरहरूमा रहेर इन्द्रियहरूद्वारा यी तुच्छ भोग विषयहरूको भोग गर्दछ। हजुरको त्यो अंशलाई नै पुरुष वा जीव भनिन्छ। प्रभु, प्रलयकाल उपस्थित हुँदा काल स्वरूप हजुर नै आफ्नो प्रचण्ड र असह्य वेगले पृथ्वी आदि भूतहरूलाई अन्य भूतहरूबाट विचलित गराएर लोकहरूको संहार गर्नुहुन्छ। जस्तो वायुले आफ्नो असहनीय प्रचण्ड झोकाले मेघहरूद्वारा नै मेघलाई तितर बितर पारेर नष्ट पारिदिन्छ। वायु आँखाहरूले देखिने विषय होइन, अनुमानबाट मात्र त्यसको ज्ञान हुन्छ। त्यस्तै हिसाबले हजुर पनि प्रत्यक्ष प्रमाणको विषय नभए पनि हजुरको स्वरूपको ज्ञान केवल अनुमानले मात्र हुन्छ। भगवान, यो मोहग्रस्त जीव प्रमादवश हर समय फलानो काम गर्नु छ भन्ने चिन्तामै रहन्छ। यसको लोलुपता यहाँसम्म बढ्न गएको छ कि यसलाई निरन्तर विषयहरूकै लालसा भइरहन्छ। तर हजुर सदा नै सजग रहनुहुन्छ। भोकले जिब्रो लपलपाएको सर्पले मुसोलाई निले जस्तै गरी हजुरले त्यसको कहिले पुरा नहुने कामहरूको कुनै चिन्ता नगरेर आफ्नो काल स्वरूपले त्यसलाई सहसा निलिदिनुहुन्छ। हजुरको अवहेलना गर्नाले कालको भयले कामिरहेको यस्तो कुन विद्वान होला जसले हजुरका चरण कमललाई बिर्सेला। कालको आशंकालाई नै हाम्रा पिता ब्रह्मा र स्वयम्भू आदि 14 मनुहरूले पनि केही विचारै नगरेर केवल श्रद्धाले पूजा गरेका थिए। ब्राह्मण, यस प्रकार सारा जगत रुद्र रूप कालको भयले व्याकुल छ। अतः परमात्मा यो तत्त्वलाई जान्ने हामीहरूको यो बेला हजुर नै सर्वथा भयशून्य आश्रय हुनुहुन्छ। राजकुमारहरू, तिमीहरूले विशुद्ध भावले स्वधर्मको आचरण गर्दै भगवानमा चित्त लगाएर मैले भनेको यो स्तोत्रको पाठ गर्दै रहनु। भगवानले तिमीहरूको मङ्गल गर्नुहुनेछ। तिमीहरू निरन्तर श्री हरिकै स्तवन र चिन्तन गर्दै आफ्ना अन्तस्करणमा स्थित उनै सर्वभूतान्तर्यामी परमात्माकै पूजा गर। मैले तिमीहरूलाई यो योगदेश नाउँको स्तोत्र सुनाए। तिमीहरू यसलाई मनमा धारणा गरेर मणिव्रतको आचरण गर्दै यसको एकाग्रतासँगै आदरपूर्वक जप गर। यो स्तोत्र पूर्वकालमा जगत विस्तारका इच्छुक प्रजापतिहरूका पति भगवान ब्रह्माले प्रजा उत्पन्न गर्न इच्छा भएका हामी भृगु आदि आफ्ना छोराहरूलाई सुनाउनु भएको थियो। हामी प्रजापतिहरूलाई प्रजाको विस्तार गर्ने आज्ञा भएपछि यसैद्वारा हामीले आफ्नो अज्ञान निवृत्त गरेर अनेक प्रकारका प्रजा उत्पन्न गरेका थियौँ। अहिले पनि यसलाई एकाग्र चित्तले नित्यप्रति जप गर्ने भगवत परायण पुरुषको चाँडै नै कल्याण हुनेछ। यो लोकमा सब प्रकारका कल्याण साधनहरूमध्ये मोक्षदायक ज्ञान नै सबभन्दा श्रेष्ठ छ। ज्ञान डुङ्गामा चढिसकेका पुरुषले अनायास नै यो दुस्तर संसार सागरलाई पार गर्दछ। भगवानको आराधना ज्यादै कठिन छ तापनि मैले भनेको यो स्तोत्रको श्रद्धापूर्वक पाठ गर्नाले सजिलैसँग उहाँको प्रसन्नता प्राप्त गर्नेछ।
भगवान नै सम्पूर्ण कल्याणहरूको आश्रय हुनुहुन्छ। अतः मैले गाएको यो स्तोत्रको गानले उहाँलाई प्रसन्न गरेर उसले जहाँबाट जे जति चाहन्छ त्यो तत्काल प्राप्त गर्दछ। उषाकालमा उठेर हात जोडेर यसलाई श्रद्धापूर्वक सुन्ने र सुनाउने पुरुष तथा सब किसिमका कर्म बन्धनहरूबाट मुक्त हुन जान्छन्। यसैले राजपुत्रहरू, मैले तिमीहरूलाई यो परमपुरुष परमात्माको स्तोत्र सुनाएको हुँ। यसलाई एकाग्र चित्तले जप्दै तिमीहरू घोर तपस्या गर। तपस्या समाप्त भएपछि यसैबाट तिमीहरूलाई अभिष्ट फल प्राप्त हुने जानेछ। इति। ओम नमो भगवते वासुदेवाय।